सियाराम दिपेन्द्र दाइ,
जय सियाराम हजुर।
हाम्रो अब सिन्धु सपोर्टमै आएको हो त सर?
सपोर्टमै आएको भन्नाले के हुन्छ यो?
भन्नाले अब यो अझै झर्ने चान्स छ कि सपोर्टमा अब के छ भन्ने कुरो?
हजुरहरूको हातमा छ, मेरो हातभन्दा पनि।
सबभन्दा ठुलो हात हजुरकै हो नि हो यसमा फेरि।
मेरो जब हुन्छ तब त देखिहाल्छ नि, जोशीमा देखिरहेको छ त अहिले साथीहरूले।
जोशीको यात्रा कति होला सर, कति लामो होला?
मलाई यो कुराको जालमा नफसाउनुहोस्। कति यात्रा त देखिहाल्छ नि, अहिले देखिहाल्छ र 4-5 दिनमा सबै थाहा भइहाल्छ, बढी बढी कुर्नु पर्दैन,
4-5 दिनमै यात्रा हाम्रो थाहा हुन्छ ठ्याक्कै।
थाहा भइहाल्छ नि। राइट पनि आउँछ, यात्रा पनि थाहा हुन्छ, सबै कुरा हुन्छ 4-5 दिनमा, एक हप्ता बढीमा।
हाम्रो एसएपी डिपिएलमा के छ, नयाँ इन्ट्रीको लागि के छ सर?
लङ टर्म हो भने इन्ट्री गर्नु, सर्ट टर्मको वाला बिर्सेर पनि इन्ट्री नगर्नु होला।
भन्नाले बुझ्नु पर्यो हामीले त्यसरी नै।
जसरी बोलिएको छ त्यसरी नै बुझ्नु पर्यो। ल अरू साथीहरू बोल्दै जाऊँ, बोल्दै जाऊँ।
नमस्कार नमस्कार।
नमस्कार हजुर।
यो म्याचिङ किन गरिन्छ सर? म्याचिङ बुझेकै छुइनँ मैले, किन हुन्छ भनेर।
कहाँ कुनमा म्याचिङ गरियो आज?
होइन, आज होइन, अरू बेला पनि गर्दाखेरि किन गर्छन् भनेर नि।
ए आज भोलि 45 मिनट पछिको नियम आएको छ नि, म्याचिङ गरेर प्राइस माथि राख्छन्।
यस्तो कुनै पनि स्क्रिनमा म्याचिङ भयो भने त्यहाँ भोल्युम त धेरै देखिन्छ नि, त्यो बाई गर्ने कि सेल गर्ने, त्यो कस्तो डिसिजन लिने क्या त्यस्तो बेलामा?
हेर्नुहोस्, सबै कुरा खेलाडीहरूमाथि डिपेन्डेन्ट छ। न त यो त्यो तपाईँको यो चार्टले के बताउँछ आज भोलि, चार्ट भनेको त्यो पापडी चार्ट त चल्छ, तर यो टेक्निकल चार्ट त चलिरहेको छैन, होइन? सो सबै कुरा अहिले डिपेन्डेन्ट स्क्रिप्ट भन्दा पनि, इपिएस भन्दा पनि, पी रेसियो भन्दा पनि, टेक्निकल भन्दा पनि, तपाईँको फन्डामेन्टल भन्दा पनि आजभोलि खेलाडीमा डिपेन्डेन्ट भइसक्यो है।
हजुर।
अरू साथी
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु म चाहिँ एसटिआइसीमा कुरेर बसिसकेर 6-7 महिना भए।
नकुर्दा हुन्छ यार, मैले एसजिएससी छोडिसकेँ है।
हस्।
अरू साथी
हेलो नमस्ते, जय सियाराम।
जय सियाराम हजुर।
आरम्भ हुन्छ।
के हो फोटो सबैले चेन्ज गरी गरी आउँछन् यार, हिजो शशाङ्कले
बनाइदिइसकेँ, अन्त फोटो चेन्ज गर्नु पर्यो नि, अब एउटा फेक आइडी बनाएर आउँछु म।
हाम्रो त्रिसना दिजु पो हो।
मैले त आवाजबाट पो चिने के, यसो हेर्छु यार, नाम त अर्कै छ होइन, फोटो पनि अर्कै रहेछ।
मैले नि नचिने।
अनि के छ सर, के हो हाम्रो, के हुँदैछ खासमा?
के हुँदैछ, मान्छेहरू डिप्रेसनमा जाँदैछन्,
सबले डिप्रेसन भएर चाहिँ फ्रस्ट्रेट भएर चाहिँ मान्छेहरूको फ्रस्ट्रेसन चाहिँ पोखिरहेको थिएँ क्या त्यतातिर होइन।
किन पोख्नु र गएर कतै केही गर्दा भइहाल्यो नि, टेन्सन किन लिनु होइन शशाङ्क भाइ?
एकदम एकदम एकदम।
अनि सिन्धु त धेरै घट्यो त।
घटबड भनेको के हो, त्यो मार्केट त हो, त्यसरी लिनुपर्छ।
तपाईँले घटेर किन लास्टमा चाहिँ हजुरकै सेल देखाउँछ त किन?
अब के गर्ने, मिलाउनु पर्ने थियो फाल्ने,
सस्तोमा पनि कस्तो मिलाउनु पर्ने हुँदो रहेछ खेलाडीहरूले, हामीलाई त के हो यस्तो कुरै हुँदैन।
अब के गर्ने त यार, मिलाउनु पर्यो भने त फाल्नु परिहाल्यो नि।
साँच्ची भनेको साथीहरूले अब हामीले पनि होल्ड गर्दा कहिले कस्तो
ए बाबा तपाईँ 22 सेलमा 15,000कै फरक छ है कृष्णजी, धेरै
भन्दा भन्दा जम्मा सरको त होल्डिङै देखाउँदैन त सर, अनि जम्मा उहाँ 1 लाख पनि देखाउँदैन, के हो?
1 लाखभन्दा बढी भोलि म्याचिङ गर्नुहुन्छ नि तपाईँले, 1 लाख राख्छु, त्यो म राखिहाल्छु, बाँकी तपाईँले लिनुहुन्छ।
होइन, मतलब भनेको मैले होइन,
यो त कुरै भएन। अब त्यो यो पनि होइन त्यो पनि होइन, अनि कसरी हुन्छ भन्नुहोस् त?
होइन मैले सोधेको मात्र हो कि खासमा चाहिँ।
तपाईँले यो सोधेको होइन नि, तपाईँले त स्योर सर्ट भन्नु 1 लाख पनि होल्डिङ देखाउँदैन तपाईँको भनेर भन्नु भनेको।
होइन, लाइक मान्छेहरूलाई होइन, हामीलाई नै पनि अब लाइक हुन्छ नि।
मेरो सुन्नु नि, मेरो होल्डिङमा नजानुहोस् है, मेरो 1000 पनि होल्डिङ छैन। ल अब यसरी जाऊँ है, तर सिन्धु राम्रो हुन्छ, बा कुरै सिद्धियो नि।
सक्यो सर, राम्रो चाहिँ हुन पऱ्यो। हामीसँग होल्डिङसँगको सवाल भएन होइन, अब कहिले हो त भन्नु।
अनि होल्डिङ त एसएपीडिबिएल को धेरै छ, रिस्क त एसएपीडिबिएल वालालाई बढी छ नि अहिले मेरो,
एसएपीडिबल त हजुरको धेरै नै देखाउँछ, त्यही भएर पनि सोधेको।
त्यसमा रिस्क बढी छ नि त।
खोइ के हो के हो बुझ्नै सकिएन। अनि
यस्तै सबैले बुझिदियो भने त कामै सिद्धियो नि, हाम्रो कामै छैन नि।
800 समथिङमा देखेको मार्केट बन्द हुँदा त सास कतिमा पो देखाएको थिएँ। त्यही त, अनि के हो के हो कुरै बुझ्न सकिएन सर। अनि के हो त जोशीमा चाहिँ बात फेरि।
बिचरा साथीहरू जोशीवाला आज 1 वर्षदेखि वेट गर्दैछन्, 6 महिनादेखि। म उनीहरूलाई उद्धार त गर्नु पर्यो नि
ठिक छ ठिक छ, उनीहरूको पनि उद्धार गर्नु अनि सिन्धुको पनि छिटै उद्धार होला भन्ने आशा हो हाम्रो।
पक्कै पनि। सिन्धुवालाले चिन्तै गर्नु पर्दैन, 2-3 महिना पर्खिनुहोस्, हेरिहाल्नुहुन्छ। ठिक छ।
त्यही त ठिक छ सर, ठिक छ, अब ठिकै त होला नि।
अब उपाय पनि छैन, ठिकै भन्नु पर्यो, त्यो बाहेक अप्सन पनि छैन।
जानु न मर्नु न बाँच्नुको अवस्था ल्याएर तनाव मात्र भयो भने।
यसलाई यसरी बुझौँ,
दाइ सबैले सिन्धु मासतिर कतिसम्म पुग्ला भने तल चाहिँ कतिसम्म आउँछ होला?
तल पनि थाहा छैन यार, तल त तपाईँहरूमाथि डिपेन्ड गरेको छ, म माथि होइन। मेरो त 5-10 हजार कम बाइसेल कम बेसी होला, त्यति होला, तर डिपेन्ड तपाईँहरूमाथि छ। र यो के गर्नु भनेर जुन भनिन्छ नि, यही हो, हुस्न की चक्की चली एक दाना फस गया, तुम फसे तो क्या फसे दिल नवाब सारा जमाना फस गया।
वाह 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 वाह।
र यहाँ AB6777 आउनुभयो आफ्नो एनालाइसिस लिएर, 600 आउला। हेर्नुहोस् यो अर्जुनजीले पनि 600 लेखिदिनु भएको छ। यिनीहरू हुन् जो मान्छेहरूलाई कसैले पनि सुन्दैन, सुन्ने भए यिनीहरूकै लाइफमा जान्थे। 300 पनि आए। अरे रामा, यो 5 रुपियाँको पण्डित भन्दा पनि खतरनाक छन् यिनीहरू।
नमस्ते गुरु।
नमस्ते हजुर,
हो, स्टक कसरी छान्ने हो, बताउनु न।
तपाईँ मार्केटमा हुनुहुन्छ?
हुनुहुन्छ छु।
अहिले मार्केटमा पैसा इन्भेस्टेड छ?
हजुर, ओ एक दुईवटा किनिराख्यो।
कति के के किन्नु भएको छ?
एपिआई र सिन्धु।
एपिआई र सिन्धु।
हजुर।
दुखी हुनुहुन्छ होला, गाह्रो छ होला, साह्रो छ होला।
त्यति किनेको स्टक चेक गर्न आउन, त्यति जे पाए त्यही किनिदिएको मैले।
ल जे सम्भव जे सम्भव।
गाह्रो छ, बताउनु न सर, कसरी छान्ने यो स्टकहरू बताउनु न।
यस्तो गर्ने, इन्की पिङ्की पङ्की,
त्यस्तै गरेको कुरो त्यस्तै।
आजभोलि त त्यही चलेको छ यार बजारमा।
इन्की पिङ्की र यहाँ बम अस्सी पुगेछ।
80-90 पुगे,
हजुर।
ताला चोर निकल के भागा, गाजा आयो त्यही किनिदिने।
सर, अहिले आइपिओ परेको थियो एमआइसीको होइन, अब कति पुगेर आयो सकेत लाग्यो 1000 1500को।
1500 कहाँ, आज त 2300-2400 होला।
आज 2300 छ, 23,000।
बेच्नु भएन आज?
हजुर, 1500 घट्यो, 24,000 थियो, 1500 घट्यो। अहिले 2300 छ, 2300।
बेच्नु भयो कि भएन आज?
आज बेचेन, होल्डिङमै छु म। हजुर।
ल भोलि फर्स्ट आवरमा झ्याप झ्याप।
त्यो बेचेर सिआरएमएल किन भाइ?
ल भइहाल्छ। ए एउटा ओमेगा पनि छ।
ए तृष्णाजीले सिआरबिएल किनेछ।
गुरु सुन्नु न, ओमेगा पनि छ मसँग। ओमेगा।
तृष्णाजी भन्नुहोस् नि।
त्यसमा होइन कि म तेजस्वी हो।
तेजस्वी
ए
हामी त तेजस्वीलाई चिन्दैनौँ, त्रिसना दिजूलाई मात्रै चिन्ने हो।
होइन, तृष्णालाई चिन्छौ यार।
तपाईँहरू झुकिनु भयो कि क्या, म तेजस्वी हो।
अनि कहिले किनेछौ?
दाइ हाइवे पावर अहिले अवस्था कस्तो छ हाइवे पावरको?
ए कति कति खुल्ला छन्, कति बन्द भइसके?
ए उसको बताउनु न, यो चायलको।
कसको?
यो चायल।
HRL
हजुर।
हाई क्याप छ तपाईँको, गाह्रो छ, बेच्दा हुन्छ।
हजुर हजुर, ओमेगा पनि परेछ सर मेरो।
ओमेगा राख्नु होला
ल ल,
है।
हुन्छ हुन्छ।
ल
दिपेन्द्र सर, जोशी कति गएपछि सेल गर्ने हो?
हजुर शशाङ्क भाइ, मलाई त डनको बहिनी आयो जस्तो लाग्छ यार।
हजुर दाइ। जोशी अब अलि तल आएपछि दुई चारवटा खाएपछि सर्किट
तिमीलाई याद छ आइसिएफसी डनले पनि किनेछ, तेजस्वीले पनि किनेछ।
एकै दिन
ल मेरो नाम लिस्ट लेखाउनु दिपेन्द्र सर, देखाउनु होइन, आइसिएफसीमा लिस्ट निकाल्नु, मेरो नाम रहेछ भने म फेरि अर्को 5-6 हजार किता सिन्धु किनिदिउँला।
तिमीले आफै भनेको थियौ यार मैले किनेको।
कहाँ धेर किनेको थिएन नि, अलिकति किनेको बेचिसक्यो मैले।
होइन, जति किने नि किन्न त किन्नु भएको थियो नि त, त्यो भन्नु खोज्नु भएको दाइले।
बढ्छ भनेर किनेको 500मा किनेको थियो मैले, 592 कि 93मा किनेको थिएँ, त्यत्तिकै किने
नमस्ते दिपेन्द्र सर।
जोशी छ कि छैन?
मैले।
जोशी
जोशी छ
कतिमा किनेको?
कतिमा किनेको भन्दा पनि कतिमा बेच्ने त्यो चाहिँ भन्नु न।
दाल में काला है कि पूरी दाल काली है?
तर धेर छैन सर, थोरै छ।
मुझे लगता है पूरी दाल ही काला है भाई।
सिआरबिएल पनि छ होला त्यसो भए।
यार मेरो त 100 कि कति थियो, फालिदिइसकेको घाटामा। 200 थियो क्या, धेर थिएन।
सिआरबिएलमा पनि घाटा भएछ।
225मा किनेको अनि 2100मा बेचेको, ए 2225मा किनेर 2100मा बेचेको।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
200 मात्र थियो, 200।
अनि अहिले नकिनेको?
अब त मसँग पैसै छैन।
नमस्ते दिपेन्द्र सर।
नमस्ते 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 हजुर।
आज चाहिँ एउटा दुईटा स्टक छान्न चाहिँ खोजेको थिएँ, अपी र एचआई के अरे तेरिका अरुण भ्याली के पो छ एएचपिसी, ए त्यो चाहिँ अर्डरै क्यान्सल भयो, अलि लो प्राइसमा राखेको थिएँ। तिनीहरू लिँदा ठिक होला
जे हो मैले भने inky panky ponky your father is a.
होइन त?
Donkey.
हजुरसँग अब कन्भर्सेसन चाहिँ अहिले अब 2-3 देखि मात्रै भएको छ। अब हरेक कोड हजुरको बुझेको छैन नि त, के हो एङ्की पङ्की भनेको?
अहिले बुझ्नु पर्दैन, जे ठिक लाग्छ त्यही गर्ने हो, किन्ने हो, जे मन लाग्छ त्यही।
त्यस्तो खालको बजार छ अहिले।
जब 3-4 सय हामी जस्तो लस खाएपछि बुझिन्छ भाइ, स्ट्रङ भएर नाम पनि स्ट्रङ रहेछ,
यो यस्तो छ के,
अनि बुझिहाल्नुहुन्छ आफै।
स्ट्रङले हल्लाउँदा हल्लाउँदा हाम्रो त यो भूकम्प आउँदा आउँदा हाम्रो त ज्वरो पनि हल्लिसकेको छ। स्ट्रङ कति दिन स्ट्रङ रहने हो हेर्दैछ।
सिओआरबिएलमा तागत छ कि छैन सर?
सिआरबिएल त होला 10-20 हजारको कतै पुग्ला कहिले न कहिले,
कहिले न कहिले
6 महिनामा कहिले न कहिले
देर है अन्धेर नहीं।
हेरौँ होइन। अरू साथीहरू
सर, सप्तकोशी अझै कति दिन सेल गर्नुहुन्छ?
यार एउटा कुरा भन न, यो मनको कुरा हो के, कुनै केटी मन लाग्यो भने कति दिन तपाईँले माया गर्नुहुन्छ भन्ने जस्तै भयो कि।
700 नि आउँछ कि आउँछ?
अब जबसम्म मन लाग्छ फालिदिने हो।
लङ टर्म भनेर कति बेलालाई भन्नुभएको तपाईँले?
त्यसलाई बुझ्नेले बुझ्नु पर्यो,
6 महिनाभन्दा माथि हो कि 1 वर्षभन्दा माथि हो?
त्यो बुझ्नेले बुझ्नु पर्यो।
यता सप्तकोशीबाट जोशीमा आउँदा हुँदैन?
म त सल्लाह दिनु,
मैले बिहान पनि सोधेको थिएँ तपाईँलाई।
मैले त्यस बेला पनि होइन भनेकै होला।
हजुर त्यही भन्नु।
म सल्लाह चाहिँ दिनु, नयाँ पैसा छ भने जोशीमा लगाउनुहोस्,
दाइ नमस्कार दाइ।
हजुर
तर अल्ट्रा लो क्याप फालेर जोशी किन्नुलाई मैले सपोर्ट गर्न सकिनँ।
700 नै आउला जस्तो भइसक्यो सप्तकोशी।
के भयो त? अच्छा, म प्रश्न गर्छु उल्टो तरिकाले। एसएपिडिबिएल को कुरा गर्दै हुनुहुन्छ नि हजुरले,
हजुर हजुर।
आज कति 800 छ?
800 छ, 799 होला।
त्यही त, 900मा बेचिदिनुहुन्छ?
900मा त बेच्दिनँ नि, 1200मा किनेको।
1000मा बेच्नुहुन्छ?
1200 नपुगी त बेच्दिनँ भन्ने छ।
बेच्नुहुन्न भने 700 आओस् वा 500 आओस्, तपाईँलाई के मतलब?
घटेर 500 नै पुग्छ कि भन्ने हल्लाहरू पनि सुनेर डर लागेको नि।
500 कसैले तपाईँलाई दिन्छ भने 550मा डिल गरिहाल्नुहोस्, 10% बढी दिएर।
एकतालि एनएफएसमा पनि यस्तै भन्नुभएको थियो नि त।
अब एभ्रिडेको अलग सिचुएसन हुन्छ। आज म जुन एनालाइसिस गरेर आएको छु आजको हिसाबले गरेर आएको छु, भोलि tomorrow can be a different day. अचानक इन्डिया पाकिस्तानको वार सुरु भयो, अचानक बन्द भयो, अब चल्नु नै पर्थ्यो भनेर म बोल्छु, तर चल्दैन, के गर्नु र?
मलाई यति चाहिँ भनिदिनु, 6 महिनालाई लङ टर्म भन्नुभएको कि 1 वर्षलाई भन्नुभएको हो नि?
हजुर,
6 महिनालाई लङ टर्म भन्नुभएको कि 1 वर्षलाई लङ टर्म भन्नुभएको हो?
त्यति भनिदियो भने त क्वेसन पेपर हातमा दिने हो नि यार,
हुन्छ सर, त्यसो भए एक्स्ट्रा पैसा भयो भने चाहिँ जोशीतिर जाँदा हुन्छ नि।
पक्का। ल, यो नवीनजीले ठिक लाग्छ। 300 आउँदा पनि म बेच्नेवाला छैन, कुरै सिद्धियो नि। अरू साथीहरू बोल्दै।
दाइ नमस्कार दाइ।
नमस्कार
हेलो हेलो दाइ नमस्कार दाइ।
हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार।
दाइ यो के अरे यो वरुण चाहिँ कस्तो छ दाइ? यो वरुण चाहिँ के पाइपलाइनमा पनि छ, 1:1 के के छ, यो के रहेछ हौ खासमा, कस्तो छ यसको?
खोलाको पैसा खोलामै जाने हो, अरू त कहाँ जान्छ?
हजुर
प्रमोटर सेयर अनलक छ, म तपाईँलाई वरुणको बारेमा भनिदिन्छु होइन। हुन त जोशीको पनि प्रमोटर सेयर अनलक हो, तर धेरै भइसक्यो र त्यसको अब स्क्याटर्ड भइसक्यो कि होइन।
हजुर
वरुणको तपाईँको 54 लाख किता छ बजारमा, र
हजुर हजुर।
1:1 पाइपलाइनमा पहिला जोशीको आउँछ, त्यसपछि धेरै तल छ वरुण है। सो अहिलेको लागि वरुण ठिक छैन है। अरू साथी
सर यो चाहिँ यो प्रभु इन्सुरेन्स लिमिटेड नै सर प्रिन्ट।
बाबा यिनीहरू राम्रो छन्, तर अब बुल आयो भने चल्छ, नत्र चल्दैन, त्यति हो।
Thank you दाइ।
आज भोलि खेलाडीको मार्केट भइसक्यो कि खेलाडीले जुन चलाउँछ त्यही चल्छ, खेलाडीले चलायो भने चलाएन भने चल्दैन, त्यति हो। सिम्पल तरिकाले बुझौँ है साथीहरू।
हस् दाइ, हजुर ठ्याक्कै हजुरले त्यसमा देखेँ अनि त्यसपछि चाहिँ मैले पनि जोशीतिर यसो गएँ, अब खै के छ हजुरको कृपा।
जसरी एभरेज गर्दै रखेको बल्ल काम लाग्यो, अब भोलि बेच्ने, आजसम्म 12, भोलि फालिहाल्नु होला मिलनजी।
दाजु जय सियाराम।
ए जय सियाराम प्रिसुजी।
अनि होइन, हजुरमा भर त छ नि एससिपिटिबिएल लानुहुन्छ भन्ने, तर यसरी डाउन लिएर आउनुभयो कि हजुरले 3 सर्किट 4 सर्किट लाउन त त्यसपछि गाह्रो भयो भने त हाम्रो रेन्जमा पुग्दै पुग्दैन नि। त्यति विधि पनि नउ गर्नु न, सेल नगर्नु न, वेट गरिदिनु न बरु।
एउटा गाना थियो कि मैले सुन्नेको, मलाई मन पर्छ, म सुनाउँछु आज तपाईँको लागि है, प्रिसुजीको लागि।
फेभरेट गीत रहेछ अनि त्यही भएर त्यस्तै गरिदिनु भयो हजुरले।
ए बाबा, हामी यस्तै बुढेसकालमा पुगेका छैनौँ, यो सबै गानाहरू सुन्दै पुगेका हौँ के। सो यो फेभरेट गीत होइन, यो मैले सुनेको होला धेरै वर्ष अगाडि, ग्याम्बलर फिल्मको, ठिक 90s kid हो साथी।
नमस्कार सर।
नमस्कार निगी माझी।
मैले त्यो आइपिओ परेको स्टक चाहिँ 4-5 वटा छ, कुन चाहिँ राख्ने भनिदिनु न है।
निगी माझी, हामीलाई त आइपिओ नै पर्दैन, हजुरलाई पर्दो रहेछ। यस्तो त यो तपाईँलाई परेकोलाई त हामी यहाँ एन्ट्री नै छैन। यो हामीलाई एउटा पनि नपर्ने, अरूलाई सबै पर्ने। के भन्नुहुन्छ साथीहरू? मलाई त परेको मलाई लाग्छ जुग बितिसक्यो।
उहाँको 7 7मा यताउता चिनजान छ जस्तो छ सर।
कसलाई चिन्नु भएको छ भन्नुहोस् त निगी माझी?
मैले कसैलाई नि चिनेको छैन।
ए त्यस्तो झुट बोल्न मिल्दैन,
सुटुक्क भन्दिनँ दाइलाई, हामी सुन्दैनौँ।
हामी मिलाउँला, हामी पनि मिलाउँला।
होइन, भन्ने भए सबैलाई भनिहाल्थेँ नि।
कि त मेरो नाम त भनिदिनु नि, अब मैले दिपेन्द्रजीसँग सोधेको थिएँ, उहाँलाई पनि सुटुक्क पारिदिउँ भनेर भन्दा हुन्छ नि,
यो पहिलेदेखिकै हो सर, त्यही भएर मैले सोधेको।
ल भन्नुहोस् नि कुन छ?
मसँग एचआरएल छ अनि आइएचएल अनि नेफ्रा अनि एनआइएमबी।
एक मिनट, एउटा एचआरएल फाल्दा हुन्छ, अर्को
हजुर, आइएचएल।
आइएचएल कुन भयो?
Naguwa hydro power.
कति दाम छ?
600 होला दाइ।
590 छ सर।
हाइड्रो अलि लो क्याप हो अलि त्यो चाहिँ।
लो क्याप हो भने राख्नुहोस् ल। अर्को
अनि नेफ्रा छ, नेफ्रा चाहिँ किनेको तर लसमै छ।
लसमा भए पनि निफ्रा हाई क्याप हो, फाल्दा हुन्छ। अरू
अनि एनआइएमबी।
एनआइएमबी पनि ब्याङ्क हो, फाल्दा हुन्छ।
अनि पिएमएलआई।
पिएमएलआई धेरै लामो नाम हो यो, मेरो ख्याल हाइड्रो होला। कुन हाइड्रो हो?
यो त सर्चै गर्नुपर्छ दाइ।
यति हाइड्रो भइसक्यो पिएमएलआई यो, बाफरे बाफ।
पञ्चकन्या हो कि जस्तो लागिरहेको दाइ, म हेर्छु रोक्नु ल।
लाइफ इन्सुरेन्स हो दाइ यो।
ए इन्सुरेन्स हो।
लाइफ इन्सुरेन्स
महालक्ष्मी, यसको कन्भर्जन बाँकी छ, प्रमोटर सेयर फालिहाल्नुहोस् ल। अरू भन्नुहोस्।
अनि आरएफपिएल।
रिभर फल त कन्भर्जन आउनेवाला छ एक महिनामा, फालिहाल्नुहोस्।
अनि एसजिएससी।
एसजिआइसी भन्नुभयो, सानिमा जनरल इन्सुरेन्स।
Ganga, SGH Shwet Ganga hydro power.
श्वेतगङ्गाको के छ यार अवस्था? श्वेतगङ्गा
पनि लो क्याप हो अलि।
यो लो क्याप छ, ल यो पनि राख्दा हुन्छ, 480 छ। ल
अनि एसआरएलआई।
एफआरएलआई, बाप रे बाप, कस्तो कस्तो कम्पनी राख्नु भएको छ, नामै सुनाउँछु।
यो त जेन्युनली पर्छ जस्तो लागेन है मलाई।
होइन सर, एसआरएलआई।
आइपिओ बेचेर 1-2 लाख आउनुभयो। त्यो इन्सुरेन्स हो,
एसआरएल
एसआरएलआई।
एसआरएलआई इन्सुरेन्स।
सानिमा रिलायन्स लाइफ धेरै सस्तो छ यार, 406 रुपियाँ राख्दा हुन्छ, 500मा फाल्नु होला
हुन्छ, हस् हस्, thank you.
है। लेखिहाल्नु भयो सबै कुरा?
हजुर, लेखेको छु, हस्, thank you.
ल ल ल, thank you. अरू साथी झबिन्द्रजी। ए बाबा, मैले 1130मा योगीजी फालिसकेँ एचआरएल। अरूलाई हाई क्याप छ, 1000 रुपियाँमा कसले सपोर्ट गर्छ? मैले सपोर्ट गरी गरी 1100 पुर्याएको थिएँ। कस्तो कुरा गर्नुभयो जेनी?
झबिन्द्रजी, दिनेशजी, मनोजजी।
हो, नमस्कार दाइ, नमस्कार।
नमस्कार हजुर।
यो एसएल बिएसएलको हालत के छ यसो हेरिदिनु पर्यो कि।
ए सर, म यो ज्योतिषी होइन सबैको हात हेर्दै बस्ने होइन। यो हाम्रो अल्ट्रा लो क्यापको बारेमा कुरा गर्ने, अरूको कुरै गर्ने होइन, बढीमा जोशीसम्म जाने।
त्यही त भने नि दाइको जुङ्गा नै पुरै सिंह जस्तो छ क्या, त्यही भएर सोधेको नि।
एसएलबिएसएल 1481 सामूहिक लघु वित्त माथिमा 3000 पुग्दा के फोटो हेर्दै हुनुहुन्छ, किन बेच्नु भएन?
टोपी लाउने अवसरमा किन्ने अवसर मिलेछ क्या, त्यही भएर।
ए ल अब राख्नुहोस् मजाले है। निसुजी, दिनेशजी,
ओके दाइ, भयो, यति नै सोध्नलाई।
ल
दाइ नमस्ते।
नमस्ते हजुर।
मलाई सोध्नु थियो दाइ, यो प्रभु ब्याङ्क के गर्ने होला दाइ, राख्ने कि फाल्ने होला?
हेर्नुहोस्, अब ब्याङ्कहरू त जबसम्म तपाईँको राम्रो पोलिसी आउँदैन चल्दैन, पुरै स्पष्ट है।
के ओके, रिडीको के गर्ने दाइ?
रिडी पनि त तपाईँको हाई क्यापमै परिसक्यो अब।
रिडी पनि फाल्दा भयो दाइ।
हजुर है।
सिन्धु माथि जान्छ दाइ अब हाम्रो छिटै
सिन्धु माथि जान्छ, एसएपिडिएल माथि जान्छ, तर कहिले जान्छ थाहा छैन
कुर्नुपर्छ है दाइ।
है।
हस् दाइ, thank you.
जियोसजी, ल उहाँको एनालाइसिस राम्रो लाग्छ मलाई।
हालखबर?
ठिक छ बा।
अनि आजभोलि के जोशीतिर लागि जस्तो छ दाजु?
हो जोशीमा लाग्दिएको अब सबै जोशीका साथीहरूलाई धेरै कुराइसक्यो, अब अलिअलि किनिदिउँ न, के फरक पर्छ र, 2-4 लाख किताब
ठिक छ, ठिक छ। अनि डेभलपमेन्ट त अलि सुस्ताइरहेछ त दाजु आजभोलि, किन हौ यस्तो?
आउँछ, त्यो पालो आउँछ नि। सिआरबिएल त चलिरहेछ त।
अँ ठिक छ। मैले त
त राम्रो चलेको थियो सबै डेभलपमेन्ट।
चल
सिआरबिएल त मैले लगभग 312मा किनेको हो। मैले त्यसपछि उखाएँ, त्यो 10 किता मात्र मैले बेचेँ 1800मा, हेर्नु। त्यसपछि अझै पनि होल्डिङ छ। अस्ति 2100मा फेरि किनेँ, अझै राम्रै भइरहेछ हुन चाहिँ। तर सिन्धु र उसमा पनि किन्न चाहिँ किनेको, बेचेको चाहिँ छैन। फाइदा त फाइदामै छ अझै पनि, धेरै छैन त्यसमा, सिआरबिएलमा मात्रै छ अहिले धेरै चाहिँ। त्यही। अनि के छ हाम्रो, के टार्गेट के राख्दा हुन्छ त सिआरबिएललाई आज अब?
अब 10 देखि 20 हजार पुग्नु पर्ने।
10 देखि 20 हजार
हजुर,
पोसिबल होला र?
किन इम्पोसिबल लागिरहेछ?
खै मलाई त्यसरी डाइरेक्टली भन्दा पोसिबल लागेको छैन मलाई यसमा चाहिँ।
यो स्टेटमेन्ट रेकर्ड गरेर राख्नु होला केही महिना
ल ल।
है।
टाइम आएपछि जान्छ होला।
ल अरू साथी,
दाइ आज त आइसिएफसीमा हजुरको सेलिङ आएन, म त सेलिङ हेरिरहेको थियो कि कति बेला सेलिङ आउँछ तलतिर।
मसँग जम्मा 1500 किता छ यार, मैले कस्तो बिर्सेँ आज। म अनलाइन हुँदा मलाई याद गराइदिएको भए म त्यो 1500 किता फालिदिन्थेँ।
एमकेटीमा दिनु पर्थ्यो नि दाइ आज।
ए मलाई 15 रुपियाँको घाटा भयो अझै, म त्यही सोचिरहेको थिएँ।
यो मिस्टर डनजीले पनि हेर्दै हुनुहुन्थ्यो, आज त हजुर दिनुपर्ने हुन्थ्यो। अनि
डन त आउन आइसिएफसी किनेपछि आउनै छोड्नु भएको छ डनजी।
त्यही त म हेरिरहेको थिएँ दाइको सेलिङ आएन। त्यो अस्ति त हजुरको 32बाट त 9000 समथिङ आएको थियो।
32 होइन 22बाट फालेको थिएँ आइसिएफसी।
ए 22। ए एकचोटि नेगेटिभ सर्किट लागेको भए मजा आउँथ्यो।
आउँछ, सबै आउँछ, तपाईँलाई मजा त सबै कुरा दिन्छ बजारले,
होइन दाइ, स्पेसली आइसिएफसीमा।
सबै मजा पाउनुहुन्छ, चिन्तै नगर्नु। बजारले मजा दिनमा कुनै कमी छोड्दैन।
हजुरले फुल प्याकेज पाउनुहुन्छ, फुल प्याकेज।
फुल प्याकेज छ पाइन्छ।
हेलो दाई, नमस्ते।
हजुर,
दाई, हाम्रो यो जोशी हजुरले सर्ट टर्मको लागि हेर्ने भनेर अस्ति भन्नुभएको थियो नि, अनि अब यसको राइट पनि आउँदैछ दाई, अनि राइट कुर्दा ठिक होला कि सर्ट टर्म मात्र हेर्दा ठिक होला? के सजेसन दिन सक्नुहुन्छ दाई?
सर्ट टर्म भन्नाले मैले कुनै 4 दिन 3 दिन पैसा इन भनेको होइन। सर्ट टर्म भन्नाले सर्ट टर्ममा यो बढ्छ, यो दुईटा मैले त्यो भन्न खोजेको थिएँ।
ए
मैले यो भन्न खोजेको होइन सर्ट टर्म खेलेर फाल्नुहोस् वा मैले सर्ट टर्ममा बढ्ने स्क्रिप्ट यो दुईवटा छन् जस्तो लाग्छ। बाँकी तपाईँको
बढ्ने भन्नुभएको थियो हो।
त्यति हो, त्यति भने हो यार।
ए अनि दाई, यो हाम्रो नेप्से कहिलेसम्म सर दाई यो साइडवेज रहला दाई? यो खासै माथि जान मानिराख्न कि
जबसम्म राम्रो पोलिसी आउँदैन तबसम्म साइडवेज हो।
यो गभर्नरको कारणले पनि रोकिएको होइन दाई?
गभर्नरले गर्दा पनि रोकिएको हो।
ए ल ल हुन्छ।
अरू साथी?
जय शम्भु दाई।
जय शम्भु हजुर।
दाइ यो कतिसम्म सबलाई आउला सिन्धुमा?
सिन्धुको सप्लाई त तपाईँहरूको हातमा छ, एससिपिडी मेरो हात।
दाजु नमस्कार।
एकछिन एकजनाको कम्प्लिट गरौँ है।
हेलो,
ठिक छ प्रभातजी?
ठिकै छ दाइ।
दाजु नमस्कार।
लास्टमा चाहिँ आज त्यो म त आँखै कस्तो भइरह्यो होला, तिरमिरी तिरमिरी खायो एकछिन त।
ल ल डनजी आउनुभयो, डनजी खै त बाजी हार्नु भएको छ आइसिएफसी को, खै त डन।
हेलो हेलो दाई नमस्कार।
नमस्कार हजुर।
हेलो,
मेरो आवाज आइरहेको छ नि साथीहरूलाई?
आइरहेछ दाइ, आइरहेछ।
अब त गराउनु पर्ला यार, घाँटी सुकिसक्यो। ल ल ल बोल्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर रायडजी।
सर यो हाम्रो सर अब मार्केट पनि अब त्यस्तो पोजिटिभ हुन सकेन होइन, अनि अब बजेट पनि कमिङ आउँदै आउँदैछ, चाँडै आउँदैछ। यसमा के हामीले के एक्सपेक्ट गर्न सक्छौँ, बिएफआईलाई के एक्सपेक्ट गर्न सक्छौँ?
होइन अब हेर्नुहोस् हामीलाई के छ र, हाम्रो लङ टर्म ट्याक्स घटाइदियो भने मार्केटले त्यसलाई पोजिटिभ सेन्टिमेन्टको रूपमा लिन्छ होइन। अब तपाईँको त्यही बजेटले एक दुई कुरा सम्बोधन गरिदियो भने, एफआइआई एफपिआईका कुराहरू सम्बोधन गरिदियो भने बजार राम्रो बढ्छ होला। तर त्यो गर्नु पर्यो कसै न कसैले है।
अनि सर यो टाइममा गभर्मेन्ट पनि अब 10 इयर सकिन सकिन लागेको छ एमालेको होइन, अनि यो टाइममा यिनीहरूले आफू हिट हुनलाई पनि यो कुरा गर्न सके भने त अनि मार्केट पोजिटिभ हुनु भने त 60-70 लाख लगानीकर्ता छन्, यतिकै पनि माहौल पोजिटिभ बन्छ, गरम बन्छ होइन, अनि आफ्नो पालिमा बुल आयो भन्ने कुरा पनि आउँछ होइन सर। अनि यो कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिन सक्नुभयो भने त सबैलाई राम्रो हो नि त होइन। अब गभर्मेन्टलाई ट्याक्सकै कुरा पनि बढी ट्याक्सहरू पे मतलब ट्याक्स बढी आउँछ नि त, जति पोजिटिभ हो मार्केट होइन त, टर्नओभर बढ्छ। अनि यो 7.5% जुन छ नि क्यापिटल गेन ट्याक्स, यसलाई घटाएर 5% गरौँ भने त सबैलाई राम्रो हो नि होइन सर?
यो एकजना साथीले लेख्नु भएको छ, सुरक्षाजीले, त्यति दिमाग छैन हजुर नेताहरूको, त्यति भयो। यो जवाब मलाई पर्फेक्ट लाग्यो।
अनि यत्रो 1200 जनामा दिपेन सर कोही न कोही त झोले हुनुहुन्छ होला नि त, दूतहरू पुगे त हुने हो होइन, गरे चाहिँ हुने हो। तर 5% चाहिँ क्यापिटल गेन ट्याक्स भयो भने चाहिँ पहिला पनि त्यही थियो नि सर होइन सर? हाम्रो हटाएको हो नि त 2019तिरको बुलको टाइम पछि नै त हटाएको हो नि त, डाउन ट्रेन्ड गएको रिजनहरू, त्यही फ्याक्टरहरू, क्रस होल्डिङको कुराहरू, अनि ब्याङ्किङहरूलाई बाई गर्न नदिने कुराहरू सबै त त्यो पोजिटिभ कुराहरू हटाएर त यस्तो भएको थियो नि मार्केट होइन त।
हो। अब राम्रो राम्रो गभर्नर आयो भने त्यसको हातमा धेरै कुरा छ।
गभर्नर त्यही त सर, यो गभर्नर पनि पोलिटिक्स भइरहेको छ नेपालमा त, जेमा पनि पोलिटिक्स छ, एउटा मन्दिर बनाउँदा पनि पोलिटिक्स, जेमा पनि पोलिटिक्स, गाह्रो छ।
कि मेरो
नभए त गभर्नर जस्तो कुरा त एकदम छिटो नियुक्ति गर्नु काम रोकिन्छ।
एउटा स्टाफ छ, मास्टर्स पढेको छ, राम्रो छ, उसलाई गभर्नर बनायो भने 50 करोड मै दिउँ जस्तो लाग्न थाल्यो कि।
ए होइन, राम्रो काम गर्ने मान्छे त हजुरले इन्भेस्ट गरिहाल्नुहुन्छ नि, अरूले पो गर्दैन नि त, त्यही त नमिल्या होला नि सर कुरा।
त्यही कोही झोले हुनुहुन्छ भने कुरा पुर्याइदिनु।
अनि दिपेन सर यो त्यही हो, अहिलेको लागि 5% क्यापिटल गेन ट्याक्स गर्दै पनि मार्केटलाई पोजिटिभ हुन्थ्यो होइन सर? तर अब दिपेन सर यहाँ अहिले गेम हो नि, अहिले एकदम ठुलो खेल हुन्छ जस्तो लाग्छ क्या।
एकदम राम्रो।
अब काङ्ग्रेस एमालेको सरकार छ, अब जति भए पनि जसले गभर्नर ल्याउँछ आफ्नो 10 इयरको पालोमा मार्केटलाई जसरी पनि धसाएर राख्ने स्ट्राटेजी गर्न थाल्यो भने त अब जस्तै अब यसपछि त काङ्ग्रेसको सरकार आउँछ, अब काङ्ग्रेस सरकार आएपछि उसले उसको टाइममा बुल आउने कुरामा त पोलिसीमै डिपेन्ड गर्छ नि त कुराहरू। त्यही भएर चाहिँ
एउटा कुरा म भन्छु, यदि एमाले
अनि कुरा
बुल आएन भने तपाईँको एमाले पार्टी अल्पमतमा पर्छ आउने चुनावमा, त्यति चाहिँ याद गर्नु होला।
त्यही त, त्यत्रो अब अर्थमन्त्री पनि अब हाम्रो हुनुहुन्छ अहिले, अब सबैले रुचाएको मान्छे हुन्छ नि त। अनि यही टाइममा चाहिँ अब एमाले सरकारले एकदम राम्रो राम्रो पोलिसीहरू सबै पोजिटिभ गर्दै भइहाल्यो नि। आखिर पहिला नेगेटिभ गरेकै छ, अब पोजिटिभ गर्दा भइहाल्यो नि। आखिर सबै कुरा राम्रै कुरा त हो, क्यापिटल गेन ट्याक्स घटाउने कुरा।
उनीहरूले पनि सोच्ला, उनीहरूको थिङ्क ट्याङ्कले पनि सोच्ला होइन। अब पैसाको नै खडेरी छ भने मैले भने नि, अब पैसामा बिक्री छ गभर्नर भने ओपन बिड गराइदियो भने म 50 करोड हालिदिन्छु ल, राम्रो पढे लेखेको मान्छे पठाइदिन्छु
वेल क्वालिफाइड देशलाई राम्रो हुन्छ भने त गरेको राम्रो हो नि।
होइन। हाम्रो सेयर बजारलाई पनि त्यहीँबाट कमाउला, मलाई भ्रष्टाचार पनि गर्नु छैन त्यसमा।
हजुरले त गर्नु पनि पर्दैन हो सर। अब 150 रोपनी जग्गा के अरे यता सिन्धुपाल्चोकमा त यादै भयो मलाई त।
कति हुन्छ र 150 रोप्नेको कति पैसा होला? 5, 10, 20 करोडको होला बढीमा, त्यसभन्दा बढीको नहोला मलाई लाग्छ
हुन त उतातिर सस्तै पनि हुन्छ हुन त।
होइन। त्योभन्दा धेरै त सेयरमा दिनको माथि तल भइरहेको हुन्छ यार साथी होइन।
हुन त हो सर, त्यही त। अब यो कुराहरू चाहिँ अब गभर्मेन्टले गरिदिए चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो भन्ने हो। अब खोइ गभर्मेन्टले सोच्ने हो कि हामीले सोच्ने हो कि
हामीले सोच्नुपर्ने गभर्मेन्ट ठिक छ, हामी गलत छौँ, भोट दिने मान्छे गलत हो।
लास्टमा गएर अब हामीले हाम्रै उयो भयो भनौँ न। अनि दिपेन सर यो
कुन हो र सिन्धुपाल्चोकमा एउटा तपाईँको त्यो एमाले हस्पिटल बनाइरहेको थियो नि तपाईँको सिन्धुपाल भन्ने ठाउँमा, सिन्धुपाल बजारभन्दा नजिकै बाढी गएको ठाउँमा माथितिर, थाहा छ कसैले के लेख्नु थाहा छैन होला।
त्यतातिर त दिपेन सर गइछन्, तर फ्युचर चाहिँ त्यताको पनि राम्रो छ सर, किनभने अब त्यता छेउछाउ काठमाडौँको छेउछाउ बिस्तारै भरिँदै गएपछि त रिसोर्टहरू चलिहाल्छ नि सर त्यता पनि पछि पछि त।
मेलम्चीमा हो, ठिक हो, त्यही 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 त्यसैको ठ्याक्कै टाँसिएको जग्गा पनि छ मेरो। म धनीमा पर्दिनँ यार, मेरो नेटवर्क केही पनि छैन यार।
कसैलाई दिपेन्द्र सरलाई माया लगाएर पैसा हालिदिन मन छ भने म सेवा नम्बर छोडिदिएर हुन्छु त्यसमा।
मलाई पैसा चाहिन्न, मलाई दुईजनाको पैसा चाहिएको छ, एउटा मिस्टर डनको जो बाजी हार्नु भएको छ, एउटा जेनिसाको जसले दुईटा लाइन म पठाइदिन्छु तपाईँ फिल्टर हटाइदिनुहोस् भन्ने मान्छेको। अरू कसैको छैन है मेरो यी सेवा अरू कसैलाई छ। यिनी यो दुईजनालाई चाहिएको छ भने दिनु होला।
दाइ आज मेरो अलि नेट स्लो छ होइन।
हजुर
दाइ आज मेरो अलि नेट स्लो छ। अब हजुरलाई अब ठिक छ, अब आज फ्याँक्नु भएन, मैले थापिरहेको थिएँ नि।
थापिराख्नु छ, अब केही हुनेवाला छैन।
आइसिएफसी तपाईँले किन नफ्याँक्नु भएको क्या? म थापिरहेको थिएँ। अब यसो नि, अब तपाईँको चाहिँ अब एसएपीडिबिएल सिन्धु अब 1100मा थाप्नुभन्दा आइसिएफसी 600मा थाप्नु फाइदै लाग्यो मलाई,
ठिक छ, एकदम राइट डिसिजन।
त्यही भएर
जसले सुनेर आइसिएफसी फाले उनीहरूलाई त लटरी नै भयो नि
ठिक छ नि। लट्री हुनु त राम्रो कुरा नि दाइ।
जसले बाजी थाप्यो उसलाई चाहिँ अलिकति घाटा भएको हो कि जस्तो महसुस हुँदैछ। के हो?
होइन? उहाँ थापिराख्नुहुन्छ, अब एभरेज आउट गर्नु
होइन होइन, यसो म त तपाईँको चाहिँ 550मा होइन, 550मा 500मा आयो भने त तपाईँको यति थाप्छु यति थाप्छु होइन, जति दिन्छन् त्यति थाप्छु ल।
हो। यो this is the secret, I like this.
Yes
sir
SAPDBL 500 आयो भने त्यो पनि थाप्नुहुन्छ?
एसएपीडिबिएल दाइ तपाईँले 500 आए पनि थाप्दिनँ, तर सिचुएसन हेरेर थाप्छु।
हजुर ठिक छ,
यति कुरा भन्दै मैले तपाईँलाई
कुरा हुँदै जान्छ, मजा आउँदै जान्छ, चिन्ता नगर्नु। समयले धेरै कुरा बताउँछ, मैले बोल्ने होइन।
बताउँछ। अब सुन्नु न दाइ, तपाईँको 500मा होइन, कहिलेकाहीँ 700मा पनि थाप्नु पर्ला, 800मा पनि थाप्नु पर्ला, 900मा पनि थाप्नु पर्ला होइन।
1500मा पनि थाप्नु पर्ला।
तर हजुर
समयको कुरा हो मेरो साथी, सबै समयले भन्छ, मैले भन्दा पनि
राइट स्टेटमेन्ट ल दाइ, एकदम हो, समयले बताउँछ। यस
समयले बताउँछ।
सर
हजुर
सप्तकोशी त मेरो दाम आउनलाई त 50% पो बढ्नुपर्ने रहेछ त।
हो र?
50%सम्म त बढ्छ र?
हामीले इतिहासमा नभएको कुरा हो र 50% नबढेको हो र?
होइन, हाल फिलहालमा त 50% देला जस्तो लागेन। हजुर।
त्यसो भए फालिदिनुहोस्।
माथि 30% बढ्यो।
तर दिपेन सर यस्तो हो नि त, जसरी झरेको छ त्यसरी नै बढ्छ नि नर्मल स्टकहरू त। फेरि झरेको भन्दा झारेको पनि हुनसक्छ है साथीहरू, फेरि एकुमुलेसन चल्छ नि दिपेन सरको त, फेरि ठाउँ ठाउँमा एकुमुलेसन हुन्छ।
अरे
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ 66बाट आज 24,237 किता, 8 मेको पनि 14,976 किता। 66बाट त्यो सप्तकोशीको चाहिँ सप्लाई आएको छ।